के भन्नुहोस्, सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो?
2 घन्टादेखि बाटो जाम भएन, अब अहिले बाटो जाम भयो, यो हुन्छ त?
हामी उभिन चाहिँ मिल्दैन, कहाँको कानुनले मिल्दैन भन्छ।
यहाँ बस्दाखेरि त्यहाँ बाटो खाली, पुलिस प्रशासन सबै।
हद पनि गर्नु हुँदैन क्या। पुलिस प्रशासनले पनि कुरो बुझ्नुपर्छ क्या। हाम्रो लागि पुलिस प्रशासन, हामीले तिरेको ट्याक्स खानुहुन्छ उहाँले पनि।
यो शङ्का, हामीलाई शङ्का छ, यो हामीलाई शङ्का छ।
यो मात्र होइन, के छ भने हेर्नुहोस्, हेर्नुहोस्, काउन्सिल एडभोकेट पनि उहाँ बुझ्नुभयो?
जनताको प्रमाण
के भन्नुहोस्, सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? पेल्नुहुन्छ? जनता होस् भन्ने त जनता होस्, उसलाई देखाएर हेरेर प्रमाण। त्यस्तो भन्न मिल्छ? त्यस्तो भन्न मिल्छ? अति हेपे क्या जनतालाई, अति हेपे यिनीहरूले। लाज समाज छैन। मलाई परिचय पत्र माग्नु जनता त नागरिक परिचय पत्र ले भन्नु त जनता होस् भने नागरिक होइन, परिचय पत्र ल्याएर मलाई।
जनताले चुप लागेर बसेको नि।
कसरी के भएको थियो खास?
केपीको जनताको नुन खासोस् क्या, केपीको होइनस् तैँले। हामी जनता बस्न पाउने भन्दाखेरि हामीलाई ठिक छ, निषेधित क्षेत्र हो भने आधिकारिक रूपमा अघिसम्म निषेधित क्षेत्र घोषणा थिएन। यहाँ आकाश 81 आएर हामीलाई यो निषेधित क्षेत्र हो, तपाईँहरू जानुहोस् भन्नुभयो। ठिक छ सर, अघिसम्म थिएन, हामीलाई आधिकारिक प्रुफ ल्याउनुहोस्, हामी आनन्दले जान्छौँ भन्दाखेरि उहाँले छ भने दिन नसकेपछि के भन्नु, तपाईँ को होस् रे मलाई, म जनता हो यसको, नागरिक हो यो देशको भन्दाखेरि तेरो परिचय पत्रले त कसरी नागरिक होस् रे, के भन्न खोज्छ त्यसले?
सोच्नुहोस् है, जनताको अब राज्यले चाहिँ जनताको नै परिचय माग्छ भने हामी जनताले के को परिचय पत्र दिने कि हामी जनताले?
अच्छा, म एडभोकेट पनि हो, एडभोकेट, म एडभोकेट पनि हो, मसँग एडभोकेट
नागरिक भएर दुःख लाग्यो तपाईँलाई अहिले?
एउटा एडभोकेटको लाइसेन्स लिएर हिँडेको छु कि।
म्याडम सुन्नु न, म्याडम सुन्नु न, म्याडम सुन्नु न। सत्ता पक्ष हो भने तपाईँको दरबार मार्गमा पसल बन्द गराएर चाहिँ सभा सम्मेलन गरेर मिल्ने, सामान्य जनताले यहाँ आएर उ गर्दाखेरि चाहिँ तपाईँ यत्रो हल्ला गर्नुपर्ने हुन्छ र भने, सत्ता पक्षको भने उहाँ दरबार मार्गमा पसल बन्द गराएर सभा हल गरेर मिल्ने, तपाईँको पार्टीको हो भने आफ्नो अनुकूलको हो भने साधारण जनताले यहाँ आएर यो गर्न नमिल्ने हुन्छ र?
हो, 2 घन्टा
हामी यहाँ के हल्ला गरेका छौँ र? यहाँ कुनै निषेधित काम गरेका छौँ र?
छैन
होइन नि। कमसेकम विधिको
हो, हामी 2
बिहानदेखि 11 बजेदेखि आनन्दले बसेकै
अनि हामी यहाँ के नै मागेको हामीले
घन्टादेखि यहाँ छौँ। अब हामी फैसला आएपछि जान्छौँ।
हामीलाई भित्रबाट बाहिर जानु भने हामी बाहिर सहस्त्र आदमी स्वीकार आयौँ।
हो, न हामीले यहाँ हुल्दङ्गा गरेका छ, न भिड गरेका छ।
होइन। कुरो नमिल्दो के भने सत्ता पक्ष हो भने उहाँहरूको आफ्नो अनुकूलको हो भने दरबार मार्गमा पसल बन्द गराएर सभा सम्मेलन गरेर मिल्छ,
अनि हो, दैनिक दसौँ हजारको भाडा तिराएर पसल सर्वसाधारणलाई बन्द गराएर गर्न मिल्ने।
भाडा बन्द गराएर गरेर मिल्छ। यहाँ हामी उभिन चाहिँ मिल्दैन, कहाँको कानुनले मिल्दैन भन्छ।
यहाँ बस्दाखेरि त्यहाँ बाटो खाली, पुलिस प्रशासन सबै।
हद पनि गर्नु हुँदैन क्या। पुलिस प्रशासनले पनि कुरो बुझ्नुपर्छ क्या। हाम्रो लागि पुलिस प्रशासन, हामीले तिरेको ट्याक्स खानुहुन्छ उहाँले पनि, हाम्रो कुरा पनि उहाँले सुनिदिनुपर्छ। गलत कुरा भयो भने गलत भनिदिनुहोस् सर, गलत बोले होइन नि सर, यो चित्त नबुझ्दो कुरो क्या यो।
हामी
यसलाई पनि हद हुन्छ एउटा।
1 बजेदेखि हामी यहाँ उभिया छौँ भनेको नि त, त्यही भने त हामी दिउँसोदेखि यहाँ उभिरहेको छौँ।
हामी शान्ति तरिकाले बसेका छौँ, हामीले केही डिस्टर्बै गरेका छैनौँ होइन। तर अब यो पत्रकार मात्रै बस्नु, अरू सबै जानु भनेको छ होइन, तर हामीले केही पनि गरेका छैनौँ नि त। हामी बिहान 11 बजेदेखि यहाँ बसेका छौँ होइन, हामी प्रतीक्षामा छौँ। अब टाइम पनि भयो होला भनेर हामी बसेका छौँ। तर अब यो डिएससी साहबले चाहिँ आएर तपाईँहरू नबस्नुहोस्, तपाईँहरू को हो, तपाईँहरू परिचय पत्र देखाउनुहोस्, त्यो त ठिक भएन नि त। यो त एकलौटी सरकार जस्तो के त एउटा रवि छुट्टै होइन, अनि राज्य एकलौटी जस्तो देखियो नि त यो त। हामी मान्छे होइन र? हामी नेपाली नागरिक होइन र? हाम्रो बाँच्न पाउने अधिकार छैन र? हामी यो ठाउँमा हिँड्न पाउने अधिकार छैन र? त्यही हो। अब होइन, हामी शान्ति तरिकाले बसेका छौँ, हामी हल्ला गरेका छैनौँ, फैसलाको प्रतीक्षामा छौँ हामी होइन।
खोइ हामी फैसला नआउन्जेल हामी जाँदै जाँदैनौँ नि, जाने भए अहिले गइहाल्थ्यौँ। कार्यकर्ता शुभचिन्तक म, नयाँ दलको अभियानको शुभचिन्तक म।
हामी राम्रो आओस् नराम्रो आओस्, आनन्दले स्वागतको लागि नै बसेका छौँ हामी। तर यसरी चाहिँ
प्रहरीको अनि हामीले यहाँ के हुल्दङ्गा गऱ्यौँ भन्नु त? के गर्यौँ? हान्यौँ, तोडफोड गऱ्यौँ, अदालतको सिसा फोर्यौँ, केही गरेका छौँ? छैन नि।
फेरि तपाईँहरूले सोचे भन्दा फरक निर्णय आदेश आयो भने तपाईँले त्यो नगर्नु होला भन्ने चाहिँ कसरी फेरि आकलन गर्ने?
हामी केही भनेको छैनौँ। त्यो आउला भनेर उहाँले पहिले हटाउनु खोज्यो हामीलाई।
त्यो हो र त्यो हुँदैन।
यो त संवेदनशील क्षेत्र हो नि।
त्यो त्यसलाई सम्मान गरेर बसेका छौँ त। हो, उहाँहरूले पठाउने भए हामी गेटबाट निस्किँदाखेरि पठाउनु पर्छ। 2 घन्टा यहाँ उभ्याएर राखेर, अथवा उहाँले राखेको होइन है, हामी बसिछौँ 2 घन्टादेखि बाटो जाम भएन, अब अहिले बाटो जाम भयो, यो हुन्छ त?
तपाईँलाई के यो फैसला आउनलाई गरिएको ढिलाइप्रतिको असन्तुष्टि हो कि बलजफ्ती यहाँ बस्न पाउनुपर्छ भन्ने माग हो?
यो त हो, यही हो, यो शङ्का हामीलाई शङ्का छ, यो हामीलाई शङ्का छ, यो हामीलाई शङ्का छ, यो भ्रष्टाचारी यो चाहिँ यो सरकारको प्रति हामीलाई शङ्का छ, यो प्रतिशोध साध्छ भन्ने हामीलाई ठुलो शङ्का छ।
पक्कै पनि सम्मानित अदालतले चाहिँ न्याय दिन्छ भनेर विदेशमा बस्नुहुने, नेपालमा बस्नुहुने आम करोडौँ नेपाली दाजुभाइहरूले पर्खिराख्नु भएको छ। हामी जस्तै उहाँहरूले पनि आशा राख्नुभएको छ। हरेकले आफ्नो अगाडि मोबाइल राख्नुभएको छ। मलाई पनि फोनहरू आइरहेको छ, कति बेला रवि सरको चाहिँ न्यायको एउटा चाहिँ सन्देश आउँछ भनेर उहाँहरू पर्खिराख्नु भएको छ। सबैले यही पीडा छ। धेरै आमाहरू रोइराख्नु भएको छ। धेरै आमाहरूले के भन्नुहुन्छ भने हिजो हामीले कसलाई मतदान गऱ्यौँ, के गऱ्यौँ, अहिले त हामीले औँला पनि देख्दा रिस उठ्छ, तर हामी नमरुन्जेल एकचोटि चाहिँ मरिएन भने 84मा रविलाई प्रधानमन्त्री बनाएर मर्छौँ भन्ने खालको बुवा आमाहरू पनि हुनुहुन्छ। र यहाँहरूलाई एउटा अर्को सन्देश के दिन चाहन्छु भने म धेरैतिर हिँडिरहन्छु। हिँड्ने क्रममा अहिले 11-12 पढ्ने भाइ बहिनीहरूले के भन्न थाल्नुभयो भने तपाईँहरूले गएर अहिलेका +2 लेभलका, ब्याचलर लेभलका, मास्टर डिग्री लेभलका कलेजहरूमा गएर हेर्नुभयो भने +2मा चाहिँ भरिभराउ विद्यार्थी छन्, ब्याचलरमा छैनन्, किनभने यो देशमा सरकार छैन भन्नुहुन्छ होइन। हाम्रो चाहिँ एजुकेसन चाहिँ सेक्टर 2028 सालको लेन्डुपे शिक्षा हो भन्नुहुन्छ, हामीलाई व्यवहारिक बनाएन भन्नुहुन्छ। हो, त्यसैको आवाज, त्यसैको चाहिँ एउटा चाहिँ रिभोल्युसन भन्छ, जुन एउटा लडाइँ, ब्यालेटको लडाइँ लडिदिने वा आवाजको धनी मिडिएटर होइन, मध्यस्थकर्ता जुन रवि दाई हुनुहुन्थ्यो, उहाँले धेरै युवाहरूको आवाज र युवाहरूलाई समेटेर अगाडि बढ्नु भएको थियो। यस्ता मान्छेहरूलाई हामीले साथ दिन्छौँ, जुन हामी 11-12 पढ्ने बित्तिकै हामीलाई यहाँनिर पार्ट टाइम जबको केही व्यवस्था होस् होइन, काम गर्ने सिपमूलक चाहिँ शिक्षा होस्, त्यसका लागि हामी यही देशमा बस्छौँ र उहाँलाई 84मा भोट हाल्छौँ भनेर चाहिँ 11-12 पढ्ने भाइ बहिनीहरूले पनि धेरैले सन्देश दिनुभएको छ। र विदेशमा बस्नेहरूको एउटा पीडा के छ भने यहाँहरूलाई म भनिदिन्छु, कोही पनि अनागरिक, दोस्रो दर्जाको नागरिक भएर आफ्नो देश छोडेर बस्न चाहँदैन। 2-4 दिनको सुख सुविधा होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो देशमा के छैन भन्नुहोस् त? हजारौँ सम्भावना भएको देशमा भएका नागरिकलाई पलायन गराउने यी नेतृत्वहरूलाई उहाँहरूले माफी गर्नुहोला, कुनै पनि हालतमा माफी गर्नुहुन्न। र यहाँहरूले पनि एउटा कुरा के बुझ्न पर्छ भने समाचार सम्प्रेषण गर्दाखेरि कुनै पनि पार्टीका कुनै पनि चाहिँ व्यक्तिगत व्यक्तिका कुराहरू ल्याएर तपाईँहरूले पनि उहाँहरूका चरित्रमा आँच आउने खालका कहिले पनि नगरिदिनुहोस्। साँच्चीकै पत्रकारिता गर्नुहुन्छ भने निष्पक्ष पत्रकारिता गर्नुहोस्। यो देशको साँच्चै नै पहिला त चौथो अङ्ग भनिन्थ्यो होइन, अहिले पनि त्यस्तै छ। र आज यो धेरै कुराहरू समग्रमा भनिरहँदाखेरि सबैको रगत उम्लेको छ, सबैका आँसु झरेका छन्। तर हामी हरेक चाहिँ कानुनलाई मान्ने होइन, कानुनभन्दा माथि कोही छैन, कानुनी राज्यमा छौँ भन्ने खालका सोझा साझा नागरिकलाई चाहिँ एउटा चाहिँ ढाल बनाएर हाम्रो फाइदा उठाएर नेतृत्वले गलत निर्णयहरू नगरोस् भन्ने हाम्रो चाहना हो। आम नागरिकको पनि त्यही हो। मलाई लाग्छ एउटा सन्देश के हो भने हरेक नागरिकले देश छोड्नु पर्दा, पासपोर्ट हातमा लिनु पर्दा यो देशमा म 15 दिन घुमेर आउँछु, त्यहाँको वातावरण बुझेर आउँछु भन्ने खालका सन्देश, अर्थात् त्यो रमाइलो लिएर जान चाहोस् र देशै छोडेर जानुपर्ने अवस्था होइन कि देशमा आउँ आउँ। अहिले जो विदेशमा बस्ने, खाडी मुलुकमा बस्ने हाम्रा चाहिँ 52-55 डिग्रीमा चाहिँ पसिना चुहाएर बस्ने दाजुभाइ दिदीबहिनीहरूको घर बिग्रिएको छ, आफ्ना आफन्त तहस नहस भइरहेका छन् होइन, बच्चाहरूले पढ्न पाएका छैनन्, गरिबीको चरम मारमा छन्। यस्ताहरूका लागि साँच्चै भन्ने राज्य चाहिएको। र एउटा कुरा यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा धरोहरको रूपमा खडा भएको हो। तपाईँहरूले यहाँहरूले आश्चर्य मान्नै पर्दैन। 46 सालदेखिका काण्डै काण्ड घोटलै घोटला गर्ने, सबैले मिलेर खाने, अहिले एउटा चाहिँ भोटे कुकुर आयो भन्दैमा त्यसलाई त जसले पनि अट्याक गर्न खोज्छ नि त। धैर्य राख्नुहोस्, हामीले पनि धैर्य राखेका छौँ, पक्कै पनि न्याय मर्दैन। यो देशमा रवि जस्ता हजारौँ रविहरूको जन्म भइसकेको छ र विदेशबाट मात्र होइन, यही देशमा भएका सिप भएका धेरै ज्ञान भएका चाहिँ रविहरू जन्मिएका छन्। उहाँहरूले देश हाँक्छु भन्नुभएको छ। त्यसकारण हामीले लडाइँ गरेर, झगडा गरेर, कुर्सी भाँचेर राजनीति गर्ने होइन। यदि तपाईँ विचारमा सक्षम हुनुहुन्छ भने त्यो तरिकाले राजनीति गर्न सक्नुहुन्छ। हिजो देख्दाखेरि तपाईँको चाहिँ महावीर पुनका लागि पनि हामी सडकमै झरेका थियौँ। हिजो डक्टरको आन्दोलनमा नि म सडकमै झरेको थिएँ होइन, म जस्ता धेरै युवाहरू झर्नु भएको थियो। र अहिले हामीले एउटा रवि, हजारौँ रविको आवाज बोल्ने रविको न्यायको लागि पनि सडकमै आउनुपर्ने अवस्था भयो भने त हामी कहाँ छौँ भनेर हामीले कसलाई सोध्ने? हामीले विदेशका अदालतलाई ढकढक्याउनु त होइन होला।
हाम्रो समस्या त हाम्रै अदालतले समाधान गर्नुहुन्छ भनेर हामी चाहिँ लागि परेका छौँ होइन। हामीलाई त्यो चाहिँ एकदम आशा पनि छ। त्यसकारण नेपाली जनताले आशा गर्नुभएको हरेकको ढुकढुकीले अन्याय पाउनु हुँदैन यस्ता हजारौँ। र अर्को कुराहरूलाई म भनिदिन्छु, आज रवि लामिछानेलाई सकारात्मक आदेश आउनु भनेको 70,000 नेपालको जेलमा रहेका 70,000 जति मान्छेहरू अन्यायमा परेर थुनिनु भएको छ, उहाँहरूको निस्किनु हो, उहाँहरू निस्किनु जस्तो रवि लामिछानेको पक्षमा सकारात्मक आवाज आउनु भनेको, सकारात्मक चाहिँ आदेश आउनु भनेको नेपालका जेलमा रहेका जो चाहिँ कुनै कसुरै नभएका, कसैले फसाएका, कसैले चाहिँ उहाँहरूलाई सडाउने नीति लिएर चाहिँ व्यक्तिगत रिसिपी लिएर बसेका व्यक्तिहरूको उद्धार हुनु हो। ती व्यक्तिहरूमा सिप छ, जाँगर छ, क्षमता छ, विद्वान छन्, यो देशको माया छ, त्यस्ता व्यक्तिहरूलाई बन्धक बनाइएको छ, उहाँहरूको पनि उद्धार हुनु हो। यहाँहरूले एकदम गहिरिएर हेर्नुहोला होइन, नेपाली जनताले एकदमै गहिरिएर हेर्नु भएको छ। धेरैको एकदमै हरेक मान्छेहरूको आशा बोकेको छ। हामीले पनि गलत गर्दैनौँ, यो पार्टीमा बसेर कसैले गलत गर्छ भने तपाईँहरूले पनि औल्याउनु होला। उहाँहरूलाई हामीले तुरुन्तै होइन राइट टु रिकल भन्ने खालको पनि एउटा चाहिँ हामीले अभियानै चलाएका छौँ। त्यसकारण आज एउटा व्यक्तिलाई थुनिरहँदाखेरि तपाईँहरूको आम नेपाली जनताको साँच्चै भन्ने भने घरमा खाने बेलामा एकचोटि रविलाई निकाल्यो कि निकालेन भनेर मोबाइलमा प्रत्येक व्यक्तिहरूले हेर्नु भएको छ। यो दियो निम्न दिनु हुँदैन। हामी सम्मानित अदालतप्रति एकदम आशा र विश्वास छौँ। हस्, धन्यवाद। हामी अरूलाई भन्दा पनि, अरूलाई यो ऊ भन्दा पनि हामी अदालतको सम्मान गर्छौँ, न्यायालयको सम्मान गर्छौँ। हामीले आशा गरेका छौँ एउटा निर्दोष मान्छेलाई पटक पटक दुःख दिएर उहाँको चाहिँ एउटा मानवता, एउटा चाहिँ मानव अधिकारमा पनि धेरै पटक हनन भएका छन्। यो सम्मानित अदालतले चाहिँ बुझेर चाहिँ उहाँलाई न्याय दिन्छ भन्ने र यो आदेश पनि सकारात्मक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हामीले हुन्छ एउटा सर्वोच्च अदालत भन्नु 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 भन्नु
अरू केही छ भने भन्नु।
हामी केही गर्दैनौँ, हामी त न्यायको पक्षमा, हामी न्यायप्रेमी हौँ। देशमा एकदमै ढुङ्गामुढा गरेर आउने त्यो पार्टीको त्यो लिगेसी पनि छैन, कुनैलाई एकदमै तोडफोड गरेर आउने पनि होइन। हामी केही गर्दैनौँ। तर आम नागरिकले अब के बुझ्नुपर्छ भने यो देशमा न्याय छ त, साँच्चीकै देशमा न्याय मरेको हो त या यो देशमा न्याय छ भन्ने कुरा चाहिँ आम पब्लिकले थाहा पाउनुहुन्छ। र यो आदेश आज पनि सकारात्मक आएन भने यहाँहरूले पनि बुझ्न पर्ने हुन्छ देशमा कसले शासन गरिरहेको छ, कस्ता खालका नेतृत्वहरूले चाहिँ, कस्ता नेताहरूले चाहिँ आफ्नो पक्षमा कस्ता विधेयकहरू ल्याउनु हुँदैछ, यहाँहरूले पनि सजग हुनुपर्छ। आम हरेक नागरिकको चाहिँ पहुँचमा तपाईँहरूले पुर्याउनु पर्छ। यदि सत्यका पक्षमा चाहिँ फैसला हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो सम्पूर्ण नेपाली जनताले आशा गर्नुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद। यहाँहरू पनि आशा गर्नुहोला, आज पक्कै पनि आदेश सकारात्मक आउँछ। हस्, धन्यवाद।
Thank you. Thank you so much. Thank you.
कहाँबाट आदेश आउन सक्ने र आदेश तयारी गरिरहेको भन्ने जानकारी आइसकेको छ। त्यो सँगै रासोपाका समर्थक, शुभेच्छक लगायत।
ल साथीहरू है।
हामी कहाँ जानेछौँ? उता साइडमा बस्नु त, उतै भित्र।
रवि लामिछानेको आदेश आउँदै गरेको अवस्था तपाईँहरूलाई हामीले अदालत परिसरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ।